प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। झण्डै 4 महिनादेखि बस्न सकेन 5 नम्बर प्रदेशसभाको बैठक, महत्वपूर्ण कानुन अलपत्र, सांसद कामविहीन। कांग्रेस सभापति देउवाप्रति जिल्ला सभापति र नेताहरूको आक्रोश, बहुमतको आडमा मनपरी गरेको आरोप। धनकुटा उद्योग वाणिज्य संघमा दलीय दबदबा, 3 सातादेखि तालाबन्दी, सदस्यतामा रडाको। र धादिङको गंगा-जमुना गाउँपालिकाले आफै चलायो अस्पताल, आन्तरिक स्रोतबाटै चिकित्सक र उपकरणको व्यवस्था। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग दोलखामा किवी खेतीमा किसानको आकर्षण बढ्दै गएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारलाई जिम्मेवार बनाई सही बाटोमा हिँडाउने महत्त्वपूर्ण स्थान संसद हो। तर प्रदेश 5 मा असोज 2 मा सकिएको प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन। लामो समयदेखि संसदले बिजनेस नै नपाउँदा महत्त्वपूर्ण कानुनमाथि छलफल नै हुन पाएको छैन भने सांसदहरू कामविहीन भएका छन्।
सरकारले बनाएका विधेयक तथा कार्यक्रम पारित गर्ने मुख्य थलो प्रदेशसभा हो। त्यति मात्रै होइन, नागरिकका गुनासा प्रदेशसभा सदस्य मार्फत सरकारलाई सुनाउने र सरकारका नीति कार्यक्रम तथा योजना नागरिकमाझ पुर्याउन सहजीकरण गर्ने स्थान समेत प्रदेशसभा हो। प्रदेश 5 मा भने सरकार र नागरिकलाई जोड्ने यही प्रदेशसभा बैठक लामो समयदेखि बसेको छैन। प्रदेशसभाका लागि सरकारले बिजनेस दिनुपर्छ। सरकारले नै बिजनेस दिन नसक्दा असोजमा सकिएको प्रदेश 5 को प्रदेशसभा बैठक अझै सुरु हुन सकेको छैन।
मानिलिनुहोस् दुई चारवटा ऐन मात्रै अब तयार भयो अनि सदन बोलाइहालियो भने त्यो ऐन आउनैको लागि पनि बिचमा ग्याप गर्नुपर्ने हुन्छ। धेरै लामो ग्याप, अब 10 दिन 15 दिन ग्याप राखेर अनि त्यो सदन बोलाउँदाखेरि त्यो राम्रो पनि देखिन्न। त्यसो भएको हुनाले हाम्रो तयारी के हो भन्दाखेरि भरसक चाहिँ अलि धेरै नै पहिला तयारी गर्ने, तयारी गरेर त्यस पछाडि सदन सुरु गराउने।
सरकारका मन्त्रीहरू बजेट तथा कार्यक्रम कार्यान्वयनमा व्यस्त बने पनि प्रदेशसभा बैठक नबस्दा प्रदेशसभा सदस्यहरू भने बेकामे बनेका छन्। नागरिकका गुनासा सरकारलाई सुनाउन र सरकारका नीति कार्यक्रम नागरिकमाझ पुर्याउन समेत बाटो बन्द भएको उनीहरूको अनुभव छ।
यो प्रदेशसभा नियमित रूपमा नबस्दाखेरि जब नागरिकले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ, त्यो जिम्मेवारी हामीले सरकारलाई पनि सुनाउन नसक्ने र सरकारले गरेका काम कारबाही पनि नागरिक समक्ष लगेर हामीले यो यो भएको छ है भन्न नसक्ने कुरा भइरहेछ। त्यो कारणले गर्दा प्रदेशसभा नियमित रूपमा बस्न जरुरी छ।
असोज 2 मा प्रदेशसभाको चौथो अधिवेशन सकिएपछि प्रदेश सरकारले अहिलेसम्म कुनै पनि विधेयक प्रदेशसभामा पठाएको छैन। प्रदेशसभा बस्दा कुन विषयमा छलफल गर्ने भन्ने समेत अझै टुङ्गो छैन। प्रदेशसभाले विभिन्न 6वटा विषयगत समिति गठन गरेको छ। सभा नचलेपछि तिनै विषयगत समिति मार्फत भए पनि प्रदेशसभाले केही क्रियाकलाप गरेर चित्त बुझाएको छ।
प्रदेशसभा नचले पनि सचिवालयका विभिन्न चाहिँ के अरे विषयगत समितिहरू, संसदीय समितिहरूका कामहरू चाहिँ अगाडि बढिराखेका छन्। समितिका सभापतिहरूको बैठक बसेर चाहिँ अब कार्ययोजनाहरू चाहिँ कार्यविधिहरू तय गर्ने कामहरू भएको छ। हाम्रो संसदीय समितिले कसरी अझ व्यवस्थित र मर्यादित बनाउने, अझ प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ अध्ययन, अनुगमन, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू पनि भइराखेको छ।
प्रदेशसभा नियमित नहुनु भनेको प्रदेश सरकारले बिजनेस नदिनु वा महत्व नदिनु हो। कार्यकारी अधिकार पाएको सरकारले प्रदेशसभालाई महत्व नदिनु लोकतान्त्रिक पद्धतिको खिल्ली उडाउनु समेत हो। यसैमाथि कतिपय साझा अधिकार सूचीका कानुन संघले नबनाइदिने, विधेयक निर्माण लगायतका काममा पर्याप्त कर्मचारी नपठाउनुले पनि प्रदेश 5 मा जस्तै अन्य प्रदेशमा समेत प्रदेशसभा बैठक नियमित नबस्ने र लामो समयसम्म सुरु नहुने समस्या छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
5 नम्बर प्रदेशसभाको बैठक 4 महिनादेखि बस्न नसक्नु विडम्बना नै हो। सांसद कामविहीन भएपछि महत्त्वपूर्ण कानुन अलपत्र पर्नु त स्वाभाविक नै भयो। नेपाली कंग्रेसले पछिल्लो पटक गरेका विधान विपरीतका विभिन्न निर्णयले सभापति शेरबहादुर देउवामा नीतिगत विचलन देखिएको जिल्ला सभापतिहरूले आरोप लगाएका छन्। केन्द्रीय सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक मार्ग त्यागेर बहुमतको आडमा महाधिवेशन नगराउने खेलमा लागेको भन्दै विभिन्न जिल्लाका सभापति तथा नेताहरू विरोधमा उत्रिएका छन्।
तानाशाही प्रवृत्तिको शैली नेपाली कांग्रेस पार्टीभित्र लाद्न खोजिएको छ। यसका विरुद्धमा जनताको माझमा हामी कुरा राख्छौँ, जनताले के भन्छन् हामी त्यसरी जाँदै गर्छौँ।
हिमाली जिल्ला जुम्लाका यी कांग्रेस सभापति मात्र होइन, कर्णाली, भेरी र राप्ती लगायतका विभिन्न जिल्ला सभापतिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुमतको आडमा विधि र विधानलाई लत्याउँदै अघि बढेको भन्दै विरोधमा उत्रिएका हुन्। उनीहरूले महासमितिका निर्णयलाई विधान विपरीत केन्द्रीय समितिबाट उल्टाइएको, कांग्रेसको पार्टी विधानको धारा 4 का सबै प्रावधान खारेज गरेको, भातृ र शुभेच्छुक संगठनको अधिवेशन नगरेको र भातृ संगठनलाई कांग्रेसको सदस्यता वितरण गर्ने अधिकार दिँदा पुराना कार्यकर्ता पाखा लाग्ने अवस्था आएकाले विरोधमा उत्रन बाध्य हुनु परेको उनीहरूको भनाइ छ।
सहमति एकतालाई बिर्सेर उहाँले एकलौटी ढङ्गले बहुमतलाई अरू पक्षलाई बाहिर राखेर बहुमतबाट निर्णय गर्नुभएको छ, यसलाई सच्याउनुपर्छ।
सभापति देउवाले गाउँ टोल इकाइदेखि जिल्ला तहसम्मको नेतृत्व र भातृ संगठनबीच द्वन्द्व उत्पन्न गराएको असन्तुष्ट पक्षले दावी गरेको छ। देउवाले आफ्नो कार्यकाल समाप्त भए लगतै 2397 जना आफू अनुकूलका सदस्य थप्न विधान विपरीत 28वटा विभागको संख्या बढाएर 47वटा बनाई महाधिवेशनलाई प्रभावित पार्न खोजेकाले विरोधमा उत्रिनु परेको धेरैजसो जिल्ला सभापतिको भनाइ छ।
अहिलेको परिस्थितिमा असन्तुष्ट भएर जाँदा पार्टीलाई पनि घाटा हुन्छ, पार्टी पनि अप्ठ्यारो परिस्थिति भइरहेको छ। माथि केन्द्रको निर्णयले सम्पूर्ण नेपाली काङ्ग्रेसका आबद्ध कार्यकर्ता सम्पूर्ण चाहिँ अलि चिन्तित भइरहेका छन्। त्यसकारण उहाँले एउटा विधिमा हिँडिदिनुहोस् होस् भन्ने मात्रै हाम्रो धारणा।
तर देउवा पक्षले असन्तुष्ट पक्षको आरोपको प्रतिवाद गर्दै आएका छन्।
योभन्दा अगाडि पनि सुशील कोइरालाको पाला पनि धारा निलम्बन गरेर महाधिवेशन भएको छ। गिरिजाप्रसाद कोइरालाको पालामा पनि महाधिवेशन हुनुभन्दा अगाडि धाराहरू निलम्बन भएका छन्। यो धारा निलम्बन पनि कुनै अरू अन्यथा होइन, क्षेत्रीय प्रतिनिधि अरे पार्टीको क्रियाशील सदस्य सबैले पाउनुपर्छ, क्याडरले नयाँ प्रवेशीले पनि पाउनुपर्छ भन्ने एउटा मान्यता हो।
जिल्ला जिल्लामा विरोधमा उत्रेका असन्तुष्ट पक्षले आउँदो पुस 21 गते केन्द्रीय कार्यालयमा भेला नै आयोजना गर्ने निदो गरेका छन्। त्यसका लागि धेरैजसो सभापति काठमाडौँ हिँडिसकेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
बहुमतको आडमा महाधिवेशन नगराउने खेल हो कि भन्ने आशंका पनि सभापति र नेताहरूमा हुनु स्वाभाविक नै हो। अब देउवा पक्षधरले असन्तुष्ट पक्षको माग सम्बोधन गरी मिलाउनुको विकल्प छैन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सदस्यता वितरण र नवीकरणको विषयलाई लिएर धनकुटाका उद्योगी व्यवसायीहरू दुई धारमा विभाजित भएका छन्। अधिकार र व्यावसायिक हितका लागि एकजुट हुनुपर्ने उद्योगी व्यवसायीहरू दुई धारमा बाँडिएर राजनीतिक जोड घटाउमा लागेपछि उद्योग वाणिज्य सङ्घ धनकुटाको निर्वाचन प्रक्रिया अन्यलमा परेको छ। विवादकै कारण उद्योग वाणिज्य सङ्घको कार्यालयमा 3 साता यता गरेको दोहोरो तालाबन्दी खुल्न सकेको छैन।
नयाँ नेतृत्व चयनका लागि बन्द सत्र सकेर निर्वाचन कार्यतालिका समेत सार्वजनिक भएपछि नयाँ सदस्यता र नवीकरणको माग गर्दै नेकपा पक्षधर केही व्यवसायीले गएको मङ्सिर 23 गते धनकुटाको कचिडेमा रहेको उद्योग वाणिज्य सङ्घको कार्यालयमा तालाबन्दी गरे। तालाबन्दीपछि मङ्सिर 28 गतेका लागि तोकिएको मतदान प्रक्रिया स्थगन गरियो। निर्वाचन प्रक्रिया छिटो टुङ्ग्याउनु पर्ने भन्दै लोकतान्त्रिक पक्षधर व्यवसायीले कार्यालयको मूल ढोकामा मङ्सिर 30 गते अर्को तालचा लगाए। विवाद समाधानका लागि भन्दै दुवै पक्षबीच पटक पटक वार्ता र छलफल हुँदै आए पनि समाधान हुन सकेको छैन।
प्रत्यक्ष केही राजनीतिक दलको नाङ्गो हस्तक्षेपको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो र केही व्यापारीहरूको हकहित भन्दा पनि पार्टीको स्वार्थको कारण, पार्टीको पछाडि लागेको कारणले यो अवस्था सिर्जना भएको।
दुवै पक्षको ताला चाहिँ उद्योग वाणिज्य सङ्घमा लागिरहेको छ र हामीले अब दुवै पक्षसँग चाहिँ अब यसको कुन बिन्दुदेखि अगाडि बढ्दाखेरि उद्योग वाणिज्य सङ्घको ताला खुलेर दैनिक कार्यक्रमहरू सञ्चालन हुन्छन् भनेर हामी सम्बन्धित पक्षहरूसँग छलफल गरिरहेका छौँ।
विवाद र दोहोरो तालाबन्दीले उद्योग वाणिज्य सङ्घकै भवनमा रहेका युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सचिवालय र समृद्धि परियोजनाको कामकाज समेत 3 साता यता ठप्प छ। विभाजित भएर विवादमा अल्झिरहनुभन्दा समाधानतिर लागेर उद्योग व्यवसायमा रहेका साझा समस्या, अधिकार र हक हितका लागि एकजुट भएर लाग्नु नै व्यवसायीको हितमा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
धनकुटामा उद्योग वाणिज्य संघमा दलीय दबदबा भई 3 सातादेखि तालाबन्दी हुनुलाई कसरी लिनुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। जनप्रतिनिधिको निजी र दलीय स्वार्थले स्थानीय तहमा बजेटको सदुपयोग नभएको गुनासा जताततै छन्। शिक्षा, स्वास्थ्य लगायतका अत्यावश्यकीय सुविधा विस्तारभन्दा निहित स्वार्थका योजनामा रकम खर्च हुने गरेको छ। यही कारण ग्रामीण स्वास्थ्य सेवाको स्तर दिन प्रतिदिन खस्कँदो छ। यस्तै बेला धादिङको गंगा जमुना गाउँपालिकाले भने गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले ग्रामीण अस्पताल सुरु गरेको छ।
सङ्घीय राजधानीसँगै जोडिएको धादिङमा भरपर्दो उपचार सेवा अभावले स्थानीयलाई अन्यत्र जानुपर्ने बाध्यता छ। ग्रामीण क्षेत्रको त कुरै छाडौँ, जिल्ला अस्पतालमै न जनशक्ति छ न उपकरण नै, जसका कारण स्थानीयले सामान्य उपचार सेवा पनि पाएका छैनन्। स्वास्थ्य सेवा सुविधाको अवस्था दयनीय रहेकै बेला गंगा जमुना गाउँपालिकाले आफ्नै लगानीमा ग्रामीण अस्पताल सञ्चालनमा ल्याएको छ।
रोग लाग्यो एकजना मान्छेलाई, फ्र्याक्चर भयो, फ्र्याक्चर भएपछि अब उसले अप एन्ड डाउन नै लिने, हेलिकप्टर आउन नि पऱ्यो, लानु नि पऱ्यो। अब तपाईँलाई लिएर गयो, उपचार गर्ने खर्च फेरि त्यत्तिकै, फेरि काठमाडौँ त घर छैन, बस्ने पनि चाहियो, फेरि लिएर ल्याउन पऱ्यो। यी कारणले गर्दा मान्छेको उपचार गर्नको निम्ति मान्छे अब मृत्यु हुनेले गयो उपचार गर्दा नसक्ने मृत्यु नै भएर जानुपर्ने भयो र बादले पनि खान नपाउने, ठाउँ नरहने, बस्ने ठाउँ नरहने। मेन कुरो यो गंगा जमुना गाउँपालिकाको प्रमुख कुरो यही कुरो रहेर हामीले स्वास्थ्यलाई प्रमुखता दिनु परेको कारण त्यो हो।
भौगोलिक विकटता रहेको गंगा जमुना गाउँपालिकाले फुलखर्क स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा विस्तार गरेको छ। सिअहेवाको दरबन्दी रहेको स्वास्थ्य चौकीमा गाउँपालिकाकै स्रोतबाट चिकित्सक तथा कर्मचारीको व्यवस्था गरिएको छ। यस्तै प्रयोगशाला, एक्सरे लगायतका सुविधा थपिएको छ।
एक्सरे सेवा दिने र ग्रामीण महिला स्वयंसेविकाको पठाउने युएसजी अल्ट्रासाउन्डहरू गरेर महिलाहरूलाई अब सेवा दिने, गर्भवती महिलाहरूलाई खास गरेर ल्याबमा एनालाइजर सहितको ल्याबको सुविधाहरू भयो। सामान्यदेखि लिएर मध्यम खालको बिरामीहरूलाई बाहिर जानु नपरोस् र यहीँ चाहिँ हामी सकेसम्म चाहिँ एज अ मेडिकल अफिसरको रूपमा हामी चाहिँ म्यानेज गरिरहेछौँ।
गाउँपालिकाले आफ्नो क्षेत्रका अन्य 5वटा स्वास्थ्य चौकीमा पनि प्रयोगशाला सञ्चालनमा ल्याएको छ। यस्तै बर्थिङ सेन्टरमा बस्दा सुत्केरीलाई निशुल्क खाना, बस्न र पोषणका साथै कुरुवा घरको व्यवस्था गरेको छ। गाउँमै स्वास्थ्य सुविधा पाउन थालेपछि स्थानीय दङ्ग छन्।
अब अहिले रगत यहीँ जचाउने, पिसाब यहीँ जचाउने, डेलिभरी सबै यहीँ हुने। हामीलाई अहिले धेरै धेरै खुसी छ हामीलाई यहाँ अहिले एकदम राम्रो सुविधा भएको अहिले हामीलाई यहाँ। अब पहिला पहिला अब जिल्ला पुग्न कति गाह्रो हुन्थ्यो, न बोक्ने मान्छे हुने न गाडी मोटर चल्ने। अहिले त एकदम राम्रो।
धेरैजसो स्थानमा जनप्रतिनिधिले आम नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने भन्दा आफू र निकटलाई फाइदा हुने गरी बजेट विनियोजन तथा खर्च गर्ने प्रवृत्ति समस्याको रूपमा देखिएको छ। यस्तै अवस्थामा स्थानीयको आवश्यकता र समस्यामा आधारित गंगा जमुना गाउँपालिकाको स्वास्थ्य सेवा स्तर उकास्ने प्रयास अरूका लागि पनि अनुकरणीय छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, फुलखर्क, धादिङ।
धादिङको गंगा जमुना गाउँपालिकामा आन्तरिक स्रोतबाटै चिकित्सक र उपकरणको व्यवस्था गरिनु सकारात्मक कुरा हो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखामा किवी खेतीमा किसानको आकर्षण बढे पनि बजारीकरणमा भने समस्या छ। यही समस्यालाई ध्यानमा राखी किवीको बजारीकरण तथा परिकार चिनाउन महोत्सव नै आयोजना गरिएको छ। के के परिकार बन्छन् त किवीबाट?
किवीलाई स्वास्थ्यवर्धक फलका रूपमा चिनाउनु पर्ने आवश्यकता छैन, तर यसका परिकार र फाइदाबारे भने धेरैलाई विस्तृतमा नै जानकारी छैन।
र त पाकेपछि यसलाई सामान्य रूपले मात्रै खाने गरिन्छ। यसबाट जामदेखि वाइनसम्म बनाउन सकिन्छ भन्ने कुरा धेरैका लागि नौलो छ। यही कुरा चिनाउन र किवीको बजार विस्तारका लागि दोलखामा महोत्सव नै आयोजना गरिएको छ।
यहाँका किवी किसानहरूलाई चाहिँ यसको चाहिँ प्रमोसन पनि गर्ने, उनीहरूलाई चाहिँ मार्केटको व्यवस्थापन गर्ने, जम्मै खालको सुगरका रोगीले नि खान मिल्ने, विभिन्न उसलाई नि खान मिल्ने, विभिन्न पौष्टिक तत्त्वहरू पाइने यो फलको राजा पनि भएको हुनाले यो किवी खाउँ भन्ने बानी पनि बसाल्ने, कृषकहरूलाई उत्प्रेरित गर्ने पनि उद्देश्यले यो मेला गरिएको हो।
किवीलाई घरमै प्रशोधन गरी विभिन्न फलफुलसँग मिलाएर धेरै प्रकारका जुस बनाउन सकिन्छ, जुन बजारमा रहेका जुसभन्दा लाभदायक र सस्तो हुन्छन्। यस्तै यसको जाम बन्छ। यसलाई दहीसँग मिलाएर लस्सी बनाएर खान सकिन्छ। किवीबाट वाइन त दोलखामै बन्ने तयारीमा छ। कम लगानीमै उद्योग सञ्चालन गरेर यस्तो वाइनको व्यापार गर्न सकिने व्यवसायको अनुभव छ। यसबाहेक किवीबाटै क्यान्डी लगायतका कुरा बनाउन सकिन्छ।
किवीको ज्ञान चाहिँ अहिले किसानहरूले यहाँ देखाउन पाउँदा चाहिँ मलाई जहाँसम्म लाग्छ र भोलिको दिनमा भविष्यमा चाहिँ किवीको भविष्य छ है।
सजिलो खेती र लाभदायक फलका कारण किवीमा किसानको आकर्षण थपिँदै गए पनि बजार अभावले भने समस्या पनि बढाउँदै लगेको छ। दोलखामा मात्रै वार्षिक 500 मेट्रिक टन किवी उत्पादन हुने गरेको तथ्याङ्क छ। यहाँ उत्पादित किवी जिल्लामा बाहेक राजधानी र भारतमा समेत निर्यात हुन्छ। किवीको बजार विस्तारका लागि यसका परिकारबारे उपभोक्तालाई जानकारी गराउन आवश्यक छ। यस्ता महोत्सवबाट किवीको बजार विस्तार गर्न सकिए यो खेती आम्दानीको दरिलो माध्यम बन्ने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
स्वास्थ्यवर्धक फल किवीको बजार प्रवर्धनमा स्थानीय निकायले पनि अझै बढी ध्यान दिनुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।